वनं वृन्दावनं नाम पसव्यं नवकानननं गोप गोपी गवां सेव्यं पुण्याद्रि तृणविरुधम्। वृन्दावन नामक एक वन छ रे, जहाँ लतापता घाँस वृक्ष गोप गोपी सब सुलभ रूपमा प्राप्त हुन्छ। र त्यो वृन्दावन धाम जुन श्रीधाम वृन्दावनमा श्री नारदजी जब पुग्नु भएको थियो त्यति बेला पनि धन्यम वृन्दावनम तेन भक्ति नृत्यति यत्र च भन्नुभएको थियो। यस्तो दिव्य धाम कि आज यो कलियुगमा पनि भक्ति माता खुब प्यारो नृत्य गरेर युवतीको रूपमा बस्नु भएको छ अरे श्रीधाम वृन्दावनमा। बोल्नुहोस् वृन्दावन बिहारी लाल की।
जय जय।
र त्यही वृन्दावनमा भगवान बसाइ सरेर जानुभयो गोकुलबाट, नन्द गाउँबाट। र त्यहाँ पुगेपछि आमालाई भन्नुभएछ, ए आमा यशोदा माता, अब मलाई गाई चराउने आदेश दिनु है, म गाई चराउन जान्छु भन्नुभएछ कि। किनकि भगवान त हुनुहुन्थ्यो गोपाल, गौको पालन गर्नेवाला गोपाल। बोल्नुहोस् गोपाल भगवानको।
जय।
हजुरहरू कतिजनाको घरमा गाई हुनुहुन्छ? गौमाता कतिजनाको घरमा हुनुहुन्छ हेरौँ त। ल जय होस्। बोल्नुहोस् गौ माता कि। गौमाता भएको घरमा 33 कोटी देवताले वास गरेको हुन्छ। गौमाताका शरीरमा 33 कोटी देवता बस्नु भएको छ। गौमाता भएको घर वास्तु पनि मिल्नु पर्दैन रे, आफै वास्तु मिलेर जान्छ रे। गौमाता यदि घरमा हुनुहुन्छ भने घरमा केही आपत आइपर्न लाग्यो भने गौमाताले पहिले थाहा पाउनुहुन्छ रे। एकपटक सबैले राधे राधे भन्दिन। अब भगवान पनि गाई चराउनलाई लिएर जानुभयो, तर उता कंस महाराजले वत्सासुर नामको दैत्य पठायो बाछो बनाएर। त्यसलाई पनि भगवानले उद्धार गरिदिनु भयो। फेरि बकासुर नामको दैत्य बकुल्ला बनाएर पठाए, भगवानले त्यसको पनि उद्धार गरिदिनु भयो। फेरि अघासुर नामको दैत्यलाई अजिङ्गर बनाएर पठाए। अब अजिङ्गरले मुख आ गरेर बसेर रहेछ, ग्वालबालहरूले ओहो कत्रो ठुलो गुफा रहेछ भनेर प्रवेश गरेछन्। भगवान पनि पछि पछि जानुभएछ, भरे त के को गुफा हुनु, अजिङ्गरको मुख पो रहेछ। त्यो मुखभित्र प्रवेश गरेपछि भगवानले थाहा पाउनुभयो यो त अघासुर नामको दैत्य हो। तब कण्ठमा पुगेपछि भगवानले शरीरलाई विराट रूपमा प्रदर्शित गरिदिनु भयो। तब कण्ठ तोडिएपछि अघासुरको पनि मृत्यु भयो। तब यता ब्रह्माजीलाई लागेछ यी त भगवान नै होइनन् कि क्या हो, ग्वालवालाका जुठा पनि खान्छन्, कहिले पौडी खेल्न पनि पुगिहाल्छन्, यो मेरो त्यो मेरो भन्दैनन्, उसलाई खुवाउँछन् आफू पनि खान्छन्। ल हेर्नु है भगवान। त्यही भएर भगवानलाई छ नि प्रेम चाहिन्छ के। भगवानलाई मन्दिरमा जानुहुन्छ, कति ठाउँमा म देख्छु के मन्दिरमा राधे राधे भन्नु त एकचोटि सबैले। गणेशको मन्दिरमा गयो, लड्डु लिएर गएर मुखमा कोचेको कोचै गर्यो। भगवानको मूर्तिमा यसरी कोचेको हुन्छ कि अनुहारै देखिँदैन, सबै लड्डु टाँसेर। भगवान पूजा गर्न गएको ठाउँमा त भगवानलाई यसो छोए पनि सक्यो, भयो, सबै पुग्यो, हजुर प्रसादी भयो। भगवान स्वयं त्यहाँ बस्नु भएको थियो भने त्यसै गर्नुहुन्थ्यो। ल भन्नु त, हजुरसँग बोल्दै हाँस्दै बस्नु भयो भए त्यसै गर्नुहुन्थ्यो त? गर्नुहुन्न नि, अगाडि लगेर राखिदिनुहुन्थ्यो होला, ल प्रभु हजुरलाई भनेर। त्यस्तै गर्नु पर्यो भगवानलाई। मूर्तिलाई पनि त त्यही गर्नु पर्यो। भगवान त्यही हुनुहुन्छ भने ल प्रभु हजुरलाई भनेर राख्नु पर्यो नि। मुखमा लगेर यसो थिचेको थिचै। हनुमानजीको मन्दिरमा गयो, मूर्ति नै नचिनिने गरी त्यसै गरेको छ। त यहाँ भगवान अब जसले आफू पनि खुवाउँदै आफू पनि खाँदै गर्दै हुनुहुन्छ, ब्रह्माजीलाई लागेछ होइन यी त भगवान होइनन् कि के हो। तब सबै गाई चोरेर लगेर ब्रह्मलोक पुर्याउनु भएछ। यता भगवानले यसो हेर्नुभयो, गाई छैनन्, कहाँ गए त गाई भनेर हेर्न जाँदा त गाई छैनन्, फर्केर आउँदा त ग्वालवाला साथी पनि छैनन्।
कसले लग्यो त हरण गरेर भनेर यसो अन्तर्दृष्टिले हेरेको त ब्रह्मलोकमा पुर्याउनु भएछ ब्रह्माजीले। यिनी भगवान हुन् कि होइनन् भनेर जाँच्नु भएछ के भगवानले। ल अब म यिनलाई देखाउँछु म भगवान हो कि होइन भनेर भगवानले के गर्नुभयो, जतिवटा गाई लगेको त्यतिवटा गाई पनि आफै बनिदिनु भयो, जतिवटा ग्वाला लगेको ग्वाला पनि आफै बनिदिनु भएछ। ल ल हेर, अब ब्रह्माजी फर्केर आउनुभयो ब्रह्मलोकबाट, तल पनि त्यही गाई छ, माथि पनि त्यही गाई छ, तल पनि त्यही ग्वाला छन्, माथि पनि त्यही ग्वाला छन्। लौ यो त अचम्मै भएछ। तब आएर माफी माग्नुभयो, भगवानसँग माफी माग्नुभयो, प्रभु मबाट भुल भयो है, मैले हजुरको परीक्षा लिएँ भनेपछि ब्रह्माजीलाई मोहबाट हटाएर फेरि ग्वालबाला फिर्ता ल्याउनुहुन्छ। यता गाई चराउँदै जाँदा एक ठाउँमा पुगेपछि गाईले यसो पानी खाएको त सबै गाई मर्न पुगेछन्, किनकि त्यो पानीमा विष रहेछ। कालिय नाम गरेको नागले विष वमन गर्दो रहेछ, त्यो नाग त्यही जलभित्र बस्दो रहेछ। भगवानले पनि अब यसलाई केही त सिकाउनु पर्यो भनेर यसो भकुण्डो खेल्दै खेल्दै भकुण्डोलाई प्रहार गरेर पानीमा खसालिदिनु भयो। तब छलाङ लगाएर त्यो भकुण्डो ल्याउने न्युमा भगवान सिधै कालिय नागको दरबारमा पुग्नुभयो। तब कालिय नागलाई गएर उठाउन लाग्दा सुतेको कालिय नाग थियो। पत्नीहरूले भनेछन् नउठाउनुहोस्, अहिले उठ्नुभयो भने त तपाईँलाई एकै गाँसमा सबै सकाउनुहुन्छ, त्यही भएर हजुर यहाँबाट गइहाल्नुहोस् भन्नुभएछ। भगवानले भन्नुभएछ होइन, म त तिमीहरूको पतिलाई पो भेट्न आएको भनेर यति ठुलो स्वरले बोल्नुभयो कि कालिय नागको निद्रा टुट्यो। आँखा खोलेर यसो हेर्दा त बच्चो छ यत्रो, यसलाई त म एकै गाँसमा निल्छु भनेर कालिय नाग तयार भयो। जब भगवानले फनमा बेरिएर शरीरलाई बढाउन लाग्नुभयो, कालिय नागका नसा नसा टुट्न लागे। तब कालिय नागको शिरमाथि चढेर नृत्य गर्न लाग्नुभयो, नाच्न थाल्नुभयो। तब कालिय नागका पत्नीहरू हात जोडेर प्रार्थना गर्छन्। यही दिनलाई हामी नाग पञ्चमी भन्छौँ। हजुरले नाग पञ्चमीको फोटो देख्नु भएको छ? घरमा टाँस्नुहुन्छ नि नाग पञ्चमीमा फोटो। यसो दैलोमा सर्पमाथि को नाच्दैछ भन्नु त? कृष्ण नाच्दै हुनुहुन्छ सर्पमाथि, कृष्ण नृत्य गर्दै हुनुहुन्छ। अनि छेउछेउमा नागका पत्नीहरू प्रार्थना गर्दैछन्। हेर्नु, अब सर्पको फोटो चाहिँ लगेर ढोकामा टाँस्ने, जिउँदो भेटेपछि कुटी कुटी मार्ने। हजुर त्यसलाई पनि माया गर्न पर्यो नि। हजुर त्यसले केही गर्दैन। हेर्नुहोस्, उसलाई दुःख दियो भने मात्रै त्यसले टोक्ने हो, याद गर्नु होला है। किन टोक्छ थाहा छ सर्पले? सर्पको हात पनि छैन, खुट्टा पनि छैन, के गरोस् त? मुखले टोक्ने हो, अरू के गर्छ भन्नु त, हो कि होइन? नत्र हातले छेक्थ्यो होला, खुट्टाले छेक्थ्यो होला, बोल्न सक्ने भए बोल्थ्यो होला, ए बाबा मलाई नपिट, मलाई दुःख नदेऊ भन्थ्यो होला नि त। केही सहारा छैन त के गर्छ त? टोक्छ। त यहाँ सर्प जो नाग भगवान शङ्करले गलामा धारण गर्नुभएको जो नाग, आज उनै कालिय नागमाथि भगवान नृत्य गर्दै हुनुहुन्छ। भगवान भोलेनाथ पनि हेर्न जानुभएछ, आहा भगवान त कस्तो राम्रो नाच्नु हुँदो रहेछ। भगवान शङ्कर पो नटराज हुनुहुन्थ्यो त खुब छमछमी नाच्ने, यहाँ त भगवान कृष्ण पनि नटराज भएर नाच्दै हुनुहुन्छ। भगवानले पुष्पवृष्टि गर्नुभयो माथिबाट, ब्रह्मादि देवताहरूले पुष्पवृष्टि गरे। तब कालिय नागका पत्नीहरूको प्रार्थना सुनेपछि भगवानले भन्नुभएछ कालिय नागलाई, तिमी यो ठाउँमा नबस, तिमी रमणक नाम गरेको द्वीपमा गएर बस भनेर पठाइदिनु भयो। र त्यो जललाई शुद्ध गराउनु भयो, आफ्ना गौमाताको लागि शुद्ध गराउनुहुन्छ। यस्ता यता बिस्तारै बिस्तारै अब कार्तिक महिना, कार्तिकबाट अगहन मास सुरु भयो। ब्रजमण्डलका गोपीहरू कात्यायनी देवीको व्रत राख्दा रहेछन्। अनि के गर्दा रहेछन् भने सब गोपीहरू बिहान उठेर जाँदा रहेछन् नदीमा, यमुनामा गएर आफ्ना कपडा सबै खोलेर नदी किनारमा राख्ने अनि गएर स्नान गर्ने। स्नान गरेर फेरि त्यही कपडा लगाएर फेरि बालुवाको मूर्ति बनाएर पूजा गर्ने। भगवानले यसो विचार गर्नुभएछ, होइन यो त ठिक भएन, किनकि राति सुत्दा लगाएको वस्त्र अशुद्ध हुन्छ, भोजन गर्दा लगाएको वस्त्र पनि अशुद्ध हुन्छ र शौचालय जाँदा प्रयोग भएको वस्त्र पनि अशुद्ध हुन्छ। त्यही भएर यिनीहरूलाई केही त सिकाउनु पर्छ भनेर भगवानले नदीमा स्नान गर्न गएको बेला भए जति सारी चोरेर लगेर कदमको रुखमा बाँधिदिनु भएछ। अनि बंसी बजाउन थाल्नुभयो, बाँसुरी। यता गोपीहरू पनि कलकल कल यमुनाजीमा स्नान गर्दै थिए। त्यो जलमा स्नान गर्दै बंसीको धुन सुनेर आनन्द भएर बसेछन्। खुब प्रेमले आनन्दमा डुब्की लगाएर बसेका थिए। सूर्य नारायण त माथि आइसक्नु भएछ। अब मनमा लाग्यो, लौ न, ओहो, यतिका बेरसम्म त हामीले भुसुकै बिर्सेछौँ, अब जानुपर्छ, पूजन गर्नुपर्छ, ढिलो भयो भनेर निस्किन लाग्दा त वस्त्रै छैन बाहिर। अब के गर्ने होला? फेरि नदीभित्र पुगेछन्। अनि भनेछन्, ए कृष्ण, हामीलाई वस्त्र देऊ न, हामीलाई वस्त्र देऊ न, जाडो भइसक्यो, लौ न वस्त्र देऊ। कृष्ण, अब त मर्नै लाग्यौँ, चिसो भइसक्यो, वस्त्र देऊ न भनेर आज गोपीहरू बार बार भन्न लागे। भगवान चाहिँ बंसी बजाएर थाहै नपाए जस्तो गरिकन आज बार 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 भन्न लाग्नुहुन्छ, बार बार माग्न लाग्छन्। यता भगवान चाहिँ बंसी बजाएर बस्नुभयो। हरि लौ न जाडो भो, हरि लौ न जाडो भो, पानीभित्र मर्नै आँट्यौ कसो गर्ने हो।
लौन जाडो भो हरि लौन जाडो भो, पानीभित्र मर्न आँट्यो कसो गर्ने हो। लौन जाडो भो हरि लौन जाडो भो, पानीभित्र मर्न आँट्यो कसो गर्ने हो। हरि लौन जाडो भो हरि लौन जाडो भो, पानीभित्र मर्न आँट्यो कसो गर्ने हो। लौन जाडो भो हरि लौन जाडो भो, पानीभित्र मर्न आँट्यो कसो गर्ने हो। राधे। हरि लौन जाडो भो हरि लौन जाडो भो, पानीभित्र मर्न आँट्यो कसो गर्ने हो। लौन जाडो भो हरि लौन जाडो भो, पानीभित्र मर्न आँट्यो कसो गर्ने हो। हरि पानीभित्र मर्न आँट्यो कसो गर्ने हो। हरि हरि पानीभित्र मर्न आँट्यो कसो गर्ने हो।
हरि पाउ पर्छौँ भगवान पर्छौँ शरण,
पाउ पर्छौँ भगवान पर्छौँ शरण,
ए सँगै हिँड्छौँ भगवान देऊ न शरण।
पाउ पर्छौँ भगवान पर्छौँ शरण, सँगै हिँड्छौँ भगवान देऊ न शरण। पाउ पर्छौँ भगवान पर्छौँ शरण, सँगै हिँड्छौँ भगवान देऊ न शरण। राधे। हरे पाउ पर्छु भगवान देऊ न शरण, सँगै हिँड्छु भगवान देऊ न शरण। पाउ पर्छु भगवान पर्छु शरण, सँगै हिँड्छु भगवान देऊ न शरण। हरि सँगै हिँड्छु भगवान देऊ न शरण। हरि हरि सँगै हिँड्छु भगवान देऊ न शरण।
श्री हरि भगवानको।
जय हो।
त्यसरी आज सबै गोपीहरू बिलौना गर्न लागेपछि।